मर्निङ नेपालगञ्ज। सो म चाहिँ नेपालगञ्जमा टुकटुकमा छु र मैले धेरै पटक झम्सिखेलको, काठमाडौँको, पोखराको धेरै ठाउँको खाना खाइसकेँ मन्त्राको। र आज चाहिँ यो जुन नेपालगञ्जको मन्त्राको खाना कस्तो छ यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन्छु है। मन्त्रा थकालीको खाना म हेर्नको लागि जाँदैछु। So keep watching and don't forget to subscribe our channel. And यति बेला चाहिँ म नेपालगञ्ज सुर्खेत रोडमा नेपालगञ्ज जुन रिक्सा टुकटुक छ त्यसमा हिँडिरहेको छु र लगभग म मन्त्रा थकाली पुगिसकेको छु र भित्र गएर सम्पूर्ण जानकारी हजुरहरूलाई दिनेछु। मन्त्रा थकाली हस्पिटालिटी भनेर लेखेको छ र म भित्र इन्ट्रो गर्दैछु र भित्र इन्ट्रो गर्दा बित्तिकै मैले यो जुन फुलहरू फुलेको गार्डन ग्रिनरी एम्बियन्स चाहिँ भित्र राम्रै होला जस्तो लाग्यो मलाई। सो कतिजना साथीहरू मन्त्रा थकाली आउनुभएको छ, कृपया तल कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। सो म चाहिँ मन्त्रा थकाली पुगिसकेको छु र यहाँको खाना टेस्ट गर्छु। मैले काठमाडौँमा, पोखरामा मन्त्राको खाना धेरै खाइसकेको छु र आज यहाँको खाना कस्तो हुनेछ यो भिडियो मार्फत हजुरहरूलाई अवगत गराउनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। मन्त्रा थकाली म आइपुगेको छु नेपालगञ्जमा, मन्त्रा थकाली नेपालगञ्जमा हो। यहाँको खाना खाएर रिभ्यू हजुरहरूलाई दिनेछु यो भिडियो मार्फत है। यो चराको नेस्ट बनाएको भित्र एकदम नेचुरल डेकोरेसन गरेको मलाई चाहिँ एकदमै मन पर्यो र म भित्र रेस्टुरेन्टमा इन्टर गरेको छु। नमस्कार, नमस्कार, गुड मर्निङ, नमस्कार, नमस्कार। ग्रिटिङ चाहिँ राम्रै लाग्यो मलाई यहाँ। र भित्र घुस्दा बित्तिकै यहाँको बबाल एम्बियन्स जुन नेचुरलमा डिफ्रेन्ट वर्डहरू देखेको एकदमै राम्रो लाग्यो। फिस कस्तो फिस हो?
फिस छैन सर।
फिस छैन?
छ यसमा अब अर्डर गरेर अगाडि नै अर्डर गर्नुपर्छ।
ए, पहिले अर्डर गर्नुपर्छ।
ल्याइदिनुहुन्छ।
ठिक छ, ठिक छ, ठिक छ।
अरू चाहिँ ठिक छ।
मलाई चाहिँ भेज खाना खाउँ न।
भेज हुन्छ।
भेज खाना हुन्छ, मेन्यु राखिदिनुहोस्। सो मैले चाहिँ भेज खाना अर्डर गरेको छु। Let's see veg खाना कस्तो हुनेछ, ट्राई गर्नेछु। आज चाहिँ सटरडे, अलिकति शरीरलाई पनि रेस्ट दिउँ भनेर भेज खाना खाउँ, सधैँ नन भेजिटेरियन। सो आज सटरडे, नेपालगञ्ज धेरै दिनपछि आएको छु। सो खाना खाउँ भनेर, खाना टेस्ट गरौँ कस्तो बन्दैछ भनेर धेरै टाइमबाट मन्त्रामा खाना खान आउँ जस्तो लागिरहेको थियो, तर समय नमिल्दाखेरि त्यस्तो खासै आउन पाएको थिएन। So finally we are here, Mantra Thakali Nepalgunj. जुन भित्रको एम्बियन्स छ त्यो पनि मलाई एकदमै बवाल नै राम्रो लाग्यो। भित्रको एम्बियन्स खरको झुपडी जस्तो बनाएको, पुराना चिजहरू कलेक्सन गरेको, एन्टिक चिजहरू र रेस्टुरेन्टलाई चाहिने प्रशस्त मात्रामा राम्रो डेकोरेसन गरेको राम्रो लाग्यो एकदमै। सो पहिला भेज थाली अर्डर गरेको थिएँ, त्यसपछि मैले चाहिँ चिकन ढिँडो सेट अर्डर गरेको छु। ढिँडो एकदमै मनपर्छ। आज यहाँको ढिँडो सेट कस्तो हुन्छ सो सबै अपडेट दिनेछु यो भिडियो मार्फत। सो मन्त्रा थकाली नेपालगञ्जबाट। मेरो चाहिँ चिकन ढिँडो सेट आइसकेको छ, बहिनीले लिएर आइसक्नु भएको छ। थाली देख्दा एकदमै राम्रो लागिरहेछ, अमेजिङ थाली। बस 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 बस। सो थाली चाहिँ लुक वाइज एकदमै राम्रो लागिरहेको छ, एकदमै धेरै चिज फुलफिल छ यसमा। डिफ्रेन्ट खालको तरकारीदेखि लिएर अचारदेखि लिएर एकदमै मलाई फुलफिल थाली लागिरहेको छ। I hope खाना खाएपछि खाना कस्तो लाग्नेछ यो भिडियो मार्फत हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। सो कम्प्लिटली ढिँडो सेट थाली आइसकेको छ। चिकन प्रेजेन्टेसन वाइज हेर्दाखेरि एकदमै राम्रो छ। अब म टेस्ट गर्छु। प्रेजेन्टेसन चाहिँ एकदम राम्रो छ, देख्नलाई पनि थाली एकदमै फुलफिल छ, ठुलो थाली राम्रो छ, पुरै एसएसको सेटमा छ। सो माथिबाट बहिनीले घिउ पनि राखिदिइसक्नु भएको छ। सो यो खाएर हेर्छु र हजुरहरूलाई यसको फिडब्याक दिनेछु। मन्त्रा थकाली नेपालगञ्जबाट।
यसमा दाल छ, मासुको दाल, चिकन, दही, सालेड, टमाटरको चटनी, मुलाको अचार, गुन्द्रुकको अचार, आलुको अचार, साग, लसुनको अचार, आलुको भुजिया, आलु चनाको तरकारी र पापड अनि ढिँडो। यो पापडको ढिँडो। सो यो ट्राई गर्दैछु मैले यहाँ। सो काँटा चमच चाहिँ केही पनि नखाने, हातले खानु पऱ्यो। हातले खाँदा ढिँडो चाहिँ सकभर हातले खानुपर्छ। मेरो फेभरेट अचार दामी छ। ढिँडो चाहिँ एकदम सफ्ट छ, एकदम राम्रो तरिकाले बनाएको ढिँडो हो। ढिँडो चाहिँ ट्राई गरेको चिकन। त्यो खाना चाहिँ एकदम मिठो छ, एकदम पर्फेक्ट छ। मैले जुन सोचेर आएको थिएँ त्यो लाग्यो। यो आलु र मुलाको अचार पनि एकदम पर्फेक्ट छ। चिकन चाहिँ ठिकै लाग्यो, त्यस्तो वा छैन, तर ओभरअल खाना हेर्दाखेरि खाना गुड छ, एकदम राम्रो छ। सो ढिँडो खाइसकेपछि मैले अलिकति थप राइस मगाएँ, तर राइस चाहिँ मार्सी चामल, मार्सी धानको भात। यो चाहिँ एडिसन थोरै भात टेस्ट गरौँ भनेर गर्न थालेको, तर मार्सी चामलको भात रहेछ। वाउ, मिठो, एकदमै मिठो। मैले चाहिँ खाना खाएर बाहिर निक्लेको छु। ओभरअल खाना हेर्दा एकदमै राम्रो लाग्यो, होम स्टाइल फिलिङ। र किचनमा जुन काम गर्ने सेफहरू हुन्छ, दिदीबहिनीहरू हुन्छ, धेरै जस्तो बहिनीहरू हुनुहुन्छ र उहाँहरूले एकदमै होम फिलिङ खालको खाना खुवाउनु भयो। नेपालमा जति पनि साथीहरू आउँदै हुनुहुन्छ, मन्त्र थकालीमा आएर खाना खान नभुल्नु होला। बेस्ट फुड है, एकदम राम्रो लाग्यो मलाई। Thank you so much भनेर भन्न चाहन्छु। सो मन्त्र थकाली खाना ओभरअल भन्दाखेरि एकदम राम्रो लाग्यो मलाई। यहाँको जुन प्लेटको प्रेजेन्टेसन, खानाको टेस्ट, टेक्सचर, अरोमा, जुन लोकल क्वालिटी राम्रो लाग्यो। ओभरअल यति खाना थालीमा हुने भने एकदम पर्फेक्ट छ। So thank you so much. हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी खानाका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र साथसाथै डिफ्रेन्ट लोकेसनलाई, डिफ्रेन्ट एरियालाई प्रमोट गर्नको लागि हामी प्रायः जसो लागिरहेका हुन्छौँ।
Good food, good mood, and thank you so much. Thank you for watching. धन्यवाद। मन्त्र फ्रम मन्त्र थकाली नेपालगञ्ज, मन्त्र थकाली नेपालगञ्जबाट यो भिडियो मैले बनाइरहेको छु। धन्यवाद।